सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले भन्ने चाहिँ म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भनेदेखि म अहिले सोम चियाबारीलाई दार्जिलिङसँग जोड्ने, दार्जिलिङ बजारसँग जोड्ने मुख्य सडकमा छु। अनि सडकको अवस्था के कस्तो छ भनेर म हजुरहरूलाई देखाइरहेको छु। जुन सडकको चाहिँ 1 करोड 33 लाख रुपियाँको विगत 3 वर्ष अगाडि नै टेन्डर भएर पनि काम सुरु भएको हो, तर बिचमै काम छोडेर कन्ट्र्याक्टर पैसा पुगेन, पैसा छैन भनेर या त के समस्या देखाएर यहाँबाट निस्क्यो। त्यस पश्चात हामीले बारम्बार डिपार्टमेन्टलाई लेखेर दिने काम गऱ्यौँ, तर उहाँहरूले हाम्रो कानमा तेल हालेर बसिदियो। जिटिए टसको मस भएन। अनि अर्को कुरो चाहिँ के भयो भन्दाखेरि 3पल्ट आरटिआई गऱ्यौँ, तिनैवटा आरटिआईको उहाँहरूले रिप्लाई पनि गरेन। भन्नुको मतलब कतै न कतै जिटिएको पनि यहाँनिर मिलीभगत छ। त्यसै चाहिँ कन्ट्र्याक्टरले जनतालाई हेपेको होइन। अनि आज चाहिँ के भयो भन्दाखेरि हाम्रो नानीहरू स्कुल जानु पाएन। हेर्नुहोस् यहाँ फोर व्हिल गाडी पनि चढेन, स्कुल जानु पाएन। अवस्था यस्तो छ। 7 किलोमिटर रोड र 1400 मिटर ड्रेन पास भएको हो, तर काम भन्ने चाहिँ गरेन। नगरिकनै पैसा खायो भनेर हामीले बिल रोक्नुपर्छ भन्दाखेरि पनि जिटिएले हामीलाई पत्याएन। अब गर्नुपर्ने चाहिँ के? अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले रोड यस्तो छ है। हेर्नु यहाँनिर फोर व्हिल गाडी पनि नचढ्नु भनेको चाहिँ कस्तो होला रोड। अब यहाँ हेर्नुहोस् ल। अनि अब के हुन्छ त? यसको जिम्मेवार को हुन्छ? 1 करोड 33 लाख कसले खायो? यो प्रश्नै प्रश्नको घेराभित्र छ यो रोड। अनि यस्तै रोडहरू थुप्रै रोडहरू जिटिए क्षेत्रमा काम नगरी खाएको गुनासोहरू हामीले दिनरात फेसबुक मार्फत सुनिरहेको छौँ। तर अब जनता जाग्नुपर्छ। अब फेसबुकमा लेखेर र बोलेर मात्र हुँदैन, अब जनता एक्सनमा आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले म चाहिँ आउँदैछु, अरू आओस् कि नआओस् होइन, म चाहिँ आउँदैछु। अरूले चाहे गरोस् नगरोस्, बोलोस् नबोलोस्, तर म चाहिँ बोल्छु। अनि बोल्नु मात्र होइन, म चाहिँ एक्सनमा आउने हो। मैले विगतको दिनमा पनि यो रोड ठिक छैन, यो रोड बनाउनुपर्छ भनेर 28 दिनसम्म बाटोमा बसेर धरना दिएकै हो। म कुनै राजनैतिक दलसम्म मेरो सम्बन्ध थिएन र पनि म एक्लै जनताको हैसियतले म जनता, साधारण जनता भएर बसेको थिएँ। अनि यसपालि पनि म अब बस्दैछु। अनि यसपालि चाहिँ म यो सडकमा बस्दिनँ। यो पहिल्यै चेतावनी मैले उहाँहरूलाई, यदि 10-15 दिनभित्र यो काम सुरु भएन होइन, अनि हामीलाई आरटिआईको रिपोर्ट ठिकसँग रिप्लाई गरेन भनेदेखि चाहिँ म चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनको अगाडिपट्टि नै बसेर म धरना दिनेछु। हेर्नुहोस्। अनि सम्पूर्ण दार्जिलिङवासीलाई म के भन्छु भनेदेखि तपाईँहरूले पनि जहाँ जहाँ करप्सन भएको छ नि, करप्सन भयो मात्रै नभन्नुहोस्, त्यो त्यो विभागमा गएर तपाईँहरू पनि धरनामा बस्नुहोस् त। जिटिएको 12-13 बज्छ कि बज्दैन रहेछ? बज्छ नि, पक्का बज्छ। अब जनता एक्सनमा आउनुपर्छ। कुनै राजनीतिक दलको नेताको आशा नगर्नुहोस्, नेताहरू पछि आउँछ। सही काम गर्दै जानुपर्छ, साथ पाउँछ। त्यसैले म चाहिँ तपाईँहरूलाई भन्छु, अब जनता जाग्नुपर्छ, सही समयमा सही निर्णय लिनुपर्छ। हेर्नुहोस् यहाँ मेरो पछाडि 1 करोड 33 लाखको बाटो काम नगरी खाएको छ यिनीहरूले। अनि यिनीहरूलाई चोर नभनेर चाहिँ कसलाई चोर भन्नु भन्नुहोस् त? पक्का चोरहरू हो। आज फोर व्हिल गाडी पनि चढेन। हाम्रो स्कुलको नानीहरू यहाँसम्म आएर यहाँबाट चाहिँ उकालो गाडी नचढेकोले गर्दा यहाँबाटै फर्कियो। अनि भोलि हाम्रो नानीहरूको स्कुलमा युनिट टेस्ट छ। हेर्नुहोस्, यो युनिट टेस्ट र पछिको इक्जामको मार्क्सलाई जोडेर चाहिँ एनुअल इक्जाममा मार्क्स दिने गरेको हुन्छ, दुइटालाई नै जोडेर। तर आज हाम्रो नानीहरू स्कुल गएर युनिट टेस्ट दिनु पाएन भनेदेखि, भोलिदेखि दिनु पाएन भनेदेखि चाहिँ त्यसको जिम्मेवार चाहिँ डिपार्टमेन्ट हुनुपर्छ अनि कन्ट्र्याक्टर हुनुपर्छ। होस् यार।